हरेक वर्ष झैं यस वर्ष पनि जुन 5 मा मनाइने विश्व वातावरण दिवस नेपालभर विभिन्न कार्यक्रमसहित मनाइएको छ। दिवसकै अवसरमा झापाको दमकमा पनि विभिन्न कार्यक्रमहरूको आयोजना गरिएको थियो। दमकमा नेकपा माओवादी केन्द्रले दिवसलाई विशेष रूपमा मनाउने भन्दै फलफूलमा आत्मनिर्भरताको उद्देश्यसहित फरक शैलीमा मनाएको छ। विश्व वातावरण दिवसको अवसर पारेर नेकपा माओवादी केन्द्र दमक नगर कमिटिले दमकका विभिन्न विद्यालयहरूमा पुगेर विद्यार्थीहरूलाई फलफूलका बिरुवा वितरण गर्यो। माओवादी केन्द्रले दमकका विद्यालयहरू Everest boarding school, Saptashree academy र सूर्योदय बोर्डिङ स्कुलमा पुगेर 5000 फलफूलका बिरुवा निशुल्क रूपमा वितरण गरेको हो। बिरुवामा अम्बक, लिची, कागती, तेजपत्ता, मसला लगायतका प्रजातिहरू रहेका छन्। बिरुवा पाएपछि विद्यार्थीहरू उत्साहित देखिएका थिए। उनीहरूले आफ्नै हातले बिरुवा रोप्ने र संरक्षण गर्ने संकल्प लिएका थिए।
यसलाई संरक्षण गर्नु अति महत्त्वपूर्ण छ। यो सहरी ठाउँमा मेरो घर आँगनमा धेरै ठाउँ त नभए तापनि म कि त यो आफ्नो साथीलाई कि त मेरो आफन्तलाई दिएर यसलाई संरक्षण गर्ने तयार। बिरुवा वितरण गर्न तपाईँहरूले एकदमै राम्रो काम गर्नुभएको छ, एकदमै महत्त्वपूर्ण काम पनि हो, हरेक नागरिकले गर्नुपर्दछ। बिरुवा वितरण काम सबैले नगरे तापनि तपाईँहरूले गर्दा धेरै राम्रो भएको छ।
विश्व वातावरण दिवस मनाउनुका धेरै फाइदाहरू छन्। यसले पर्यावरण सुरक्षण गर्न पनि धेरै सहज गरिरहेको छ। साथै यसले अब वातावरण प्रदूषणलाई पनि नियन्त्रण गर्न सफल भएको छ, जसले गर्दा हामी स्वस्थ जीवनयापन व्यतीत गर्न सक्छौँ। मानव जीवनयापनका लागि आवश्यक पर्ने पूर्वशर्त नै यही बोट बिरुवा हुन्, हाम्रा आधारहरू हुन्। यसले हामीलाई फलफुल समेत प्रदान गर्छ, यसले हामीलाई अक्सिजन प्रदान गर्छ। यो हाम्रो लागि धेरै महत्त्वपूर्ण आधार हो हाम्रो मानव जीवनयापनको लागि।
वृक्षारोपणलाई केवल कार्यक्रमको रूपमा मात्र नभएर उत्पादन र चेतना अभिवृद्धिको अभियानको रूपमा अगाडि बढाइएको माओवादी केन्द्र दमकले जनाएको छ। नेकपा माओवादी केन्द्र दमक नगर कमिटिका अध्यक्ष रवि बस्नेत जंगलमा मात्र बिरुवा रोपेर संरक्षण नगरेको विषयलाई टिप्पणी गर्दै समाजमै वितरण गरेर संरक्षण र उत्पादन सुनिश्चित गर्न खोजिएको बताउनुहुन्छ।
हामीले विश्व वातावरण दिवसको सन्दर्भमा अथवा वातावरण दिवसको सन्दर्भमा विभिन्न सङ्घ संस्थाहरूले, राजनीतिक दलहरूले पनि वृक्षहरू रोपेको देखियो। तथापि जङ्गलमा लगेका र रोपेका बिरुवाहरू चाहिँ त्यहाँ नहुर्किने, नबढ्ने अथवा स्याहार चाकर नपुग्ने, त्यहाँ चाहिँ गाई चरन गराउने, वस्तु चरन गराउने र त्यसलाई मास्ने काम पनि भइराखेको छ। यस सन्दर्भमा नेकपा माओवादी केन्द्र दमक नगर समितिले चाहिँ भिन्न ढङ्गले आफूले रोपेका बिरुवाहरू चाहिँ हुर्किउन्, फलुन् र त्यसले उत्पादन पनि दियोस् र आयर्जन पनि वृद्धि होस्। जनताको घर आँगनमा चाहिँ लगेर दुईटा फलफुलका बिरुवा रोप्दाखेरि चाहिँ त्यो चाहिँ स्याहार चाकर पनि पुग्ने र उत्पादन पनि हुने र त्यसले चाहिँ आयर्जन पनि वृद्धि हुने खालको चाहिँ हामीले कार्यक्रम लिएर पोहोरको सालदेखि चाहिँ हामीले चाहिँ यो कार्यक्रमलाई लिएर अगाडि बढिराखेको छौँ। यसै सन्दर्भमा यसपालि पनि हामीले यसलाई निरन्तरता दिएर यो वातावरण दिवसको दिन चाहिँ हामीले करिब 5000 बिरुवा आज हामीले जनताको घर घरमा, टोल टोलमा वितरण गऱ्यौँ र अधिकांश चाहिँ हामीले स्कुल स्कुलमा चाहिँ यसलाई चाहिँ वितरण गऱ्यौँ।
पार्टीले गत वर्षदेखि सुरु गरेको दमकलाई फलफूलमा आत्मनिर्भर बनाउने अभियान अन्तर्गत 50,000 बिरुवा रोपेको थियो भने यो वर्ष 25,000 बिरुवा रोप्ने लक्ष्यसहित अभियानको दोस्रो चरण सुरु गरिएको छ। हन्से दुम्से सामुदायिक वन क्षेत्रबाट यो वर्षको औपचारिक सुरुवात गरिएको हो। यस कार्यक्रम मार्फत वातावरणीय सचेतना मात्र नभई स्थानीय उत्पादन, आम नागरिकको सहभागिता र समाजमा सकारात्मक सन्देश प्रवाह गर्ने लक्ष्य रहेको आयोजकहरूको भनाइ छ।